नमस्कार। 2081 असार 19 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले चुम्यो? भारत।
उपविजेता दक्षिण अफ्रिका।
दक्षिण अफ्रिकालाई 7 रनले हराएर भारत आइसिसी T20 विश्वकप क्रिकेटको उपाधि जित्न सफल भएको हो। भारत प्रतियोगितामा अपराजित रहँदै च्याम्पियन बनेको हो। यसैगरी भारतले 17 वर्षपछि T20 विश्वकप जितेको छ। सन् 2007मा विश्वकप T20को पहिलो संस्करणको उपाधि जितेपछि भारतले अर्को उपाधि जित्न नवौं संस्करणसम्म कुर्नु पर्यो। सन् 2011को एक दिवसीय विश्वकपको उपाधि भारतले जितेको थियो। च्याम्पियन भारतले ट्रफीसहित 24,50,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्यो। उपविजेता दक्षिण अफ्रिकाले 12,28,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्यो। भारतका विराट कोहली फाइनल खेलमा प्लेयर अफ the match घोषित भए। भारतकै तेज bowler Jasprit Bumrah player of the tournament बने। हालसम्म T20 विश्वकप विजेताहरू, मिति, विजेता र उपविजेता। यो सनमा छ 2007 भारत, उपविजेता पाकिस्तान। 2009 पाकिस्तान, उपविजेता श्रीलङ्का। 2010 इङ्ल्यान्ड, उपविजेता अस्ट्रेलिया। 2012 विजेता वेस्ट इन्डिज, उपविजेता श्रीलङ्का। 2014 विजेता श्रीलङ्का, उपविजेता भारत। 2016 विजेता वेस्ट इन्डिज, उपविजेता इङ्ल्यान्ड। 2021 विजेता अस्ट्रेलिया, उपविजेता न्युजिल्यान्ड। 2022 विजेता इङ्ल्यान्ड, उपविजेता पाकिस्तान। 2024 विजेता भारत र उपविजेता दक्षिण अफ्रिका।
प्रश्न नम्बर 2, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 क-कसलाई प्रदान गरियो?
रङ्गमञ्च विधा वरिष्ठ रङ्गकर्मी हरिहर शर्मा। परम्परागत तथा शास्त्रीय सङ्गीत विधा वरिष्ठ सङ्गीतज्ञ चन्दन कुमार श्रेष्ठ। लोक सङ्गीत विधा लोकगायक बोमबहादुर कार्की। सङ्गीत विधा गायिका तारा थापा। नाटक विधा नाटककार गोपाल देवान। नृत्य विधा नृत्य निर्देशक जोगेन्द्र केसी। सम्मानित 6 जना स्रष्टा कलाकारलाई जनही 1 लाख रुपियाँ प्रदान गरियो। प्रश्न नम्बर 3, नेपाल पत्रकारिता जगतमा हिम डमरुको उपाधि कसले पाउनु भएको छ? बालकृष्ण बस्नेत। प्रश्न नम्बर 4, नेपालको इतिहासमा पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर गरिएका बहालवाला मुख्य सचिव को हुन्? वैकुण्ठ अर्याल। मुख्य सचिव वैकुण्ठ अर्याल सहित 11 जना र एक कम्पनी विरुद्ध विशेष अदालतमा अन्तःशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले 2081 असार 9 मा मुद्दा दायर गरेको हो। भ्रष्टाचारको मुद्दा लागेपछि नेपाल सरकारका मुख्य सचिव अर्याल स्वतः निलम्बनमा परेका छन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 अनुसार कुनै राष्ट्रसेवक थुनामा रहेको अवधिभर र मुद्दा दायर भएमा त्यस्तो राष्ट्रसेवक उक्त मुद्दा किनारा नलागेसम्म स्वतः निलम्बित हुने व्यवस्था छ। प्रश्न नम्बर 5, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत पुगेको देखिएको छ? 77.4%। प्रदेशगत साक्षरता दर। प्रदेश, महिला, पुरुष र कुल। कोशी प्रदेश महिला 70.4, पुरुष 87.1 र कुल 78.2। मधेस प्रदेश महिला 59.9, पुरुष 77.9, कुल 68.3। बागमती महिला 76.8, पुरुष 89.4, कुल 83। गण्डकी महिला 76.6, पुरुष 91.3, कुल 83.4%। लुम्बिनी महिला 74.2%, पुरुष 87.4% र कुल 80.1%। कर्णाली महिला 68.9%, पुरुष 86.6% र कुल 76.6%। सुदूरपश्चिम प्रदेश महिला 65%, पुरुष 85.1% र कुल 73.5%।
जम्मा महिला 70.1%, पुरुष 85.8% र कुल 77.4% रहेको छ।
क्षेत्रगत रूपमा काठमाडौँ उपत्यकाको सहरी इलाकामा सबैभन्दा धेरै 89.6% साक्षरता रहेको छ। यहाँ 94.7% पुरुष साक्षर रहेका छन्। सबैभन्दा कम साक्षरता मधेस प्रदेशको ग्रामीण भेगमा 62.9% मात्र साक्षर रहेको छ। यहाँ 53.7% महिला मात्र साक्षर रहेको सर्वेक्षणले देखाएको छ। प्रदेशगत रूपमा महिला साक्षरता दर सबैभन्दा धेरै बागमती 76.8% प्रदेशमा र सबैभन्दा कम मधेस प्रदेश 59.9% रहेको छ। पुरुषमा सबैभन्दा धेरै साक्षरता दर गण्डकी प्रदेश 91.3% र सबैभन्दा कम मधेस प्रदेश 77.9% रहेको छ। प्रदेशगत रूपमा हेर्दा सबैभन्दा धेरै साक्षर गण्डकी प्रदेशमा र सबैभन्दा कम मधेस प्रदेशमा रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर 76.3% रहेको छ। प्रश्न नम्बर 6, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा। प्रश्न नम्बर 7, लोकसेवा आयोग निलम्बनमा परेको समयावधि कुन हो? विक्रमसम्म 2017 माघ 25 देखि 2018 जेठसम्म। प्रश्न नम्बर 8, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। प्रश्न नम्बर 9, मधेस प्रदेश सभाले प्रदेश बालिका संरक्षण सम्बन्धी विधेयक कहिले पारित गरेको हो? विक्रमसम्म 2080 असार 8 गते। यस्तो विधेयक मुलुककै पहिलो भएको दावी गरिएको छ। प्रश्न नम्बर 10, संयुक्त राष्ट्र सङ्घीय उच्च आयोग UNHCR ले नेपालमा रहेका शरणार्थीको दैनिक जीवनचर्या र उनीहरूको दैनिकीलाई सहज बनाउन UNHCR नेपालले खेलेको भूमिकाहरू समेटी प्रकाशित गरिएको तस्बिर पुस्तक कुन हो? Bridges of Compassion, a photographic odyssey of refugees in Nepal, सन् 2024 जुन 20मा। पुस्तकमा विगत 3 दशकभन्दा अघिदेखि नेपालमा रहेका शरणार्थीको दैनिक जीवनयापनलाई सहज बनाउनुका साथै उनीहरूको सुरक्षा र संरक्षणमा नेपाल सरकारसँग मिलेर UNHCR पुर्याएको योगदानलाई तस्बिरको रूपमा समेटिएको छ। शरणार्थी सम्बन्धी घोषणापत्र जारी भएको 50 वर्ष पुगेको सन्दर्भमा सन् 2000मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले सन् 2001 देखि जुन 20 तारिकका दिन विश्व शरणार्थी दिवस मनाउने निर्णय गरेको थियो। प्रश्न नम्बर 11, 16औं पञ्चवर्षीय योजना अनुसार योजना अवधिमा 12औं महिना सिँचाइ उपलब्ध कृषि योग्य जमिनको क्षेत्रफल कति पुर्याउने लक्ष्य लिएको छ? 50%। 16औं योजनाले हाल 25% रहेको सिँचाइ हुने कृषि योग्य जमिनलाई 50% पुर्याउने लक्ष्य लिएको छ। सिँचाइ समस्याको दीर्घकालीन समाधान गर्न पूर्व पश्चिम राजमार्गको समानान्तरमा नहर निर्माण गर्नुका साथै चुरे तथा पहाडी क्षेत्रमा ठूला पोखरी निर्माण गरी वर्षाको पानी सङ्कलन र पुनर्भरणको व्यवस्था गर्ने सरकारको योजना छ। त्यस्तै हिमाली तथा पहाडी क्षेत्रमा नदीको पानीबाट लिफ्ट सिँचाइ र तराईमा भूमिगत स्रोतबाट पम्प सिँचाइलाई प्रोत्साहन गर्न विद्युत महसुलमा राज्यले व्यवस्था मिलाउने योजना अगाडि सारेको छ। सरकारले 5 वर्षभित्र धान, मकै, गहुँ, आलु, तरकारी बाली, मसला बालीमा आयात प्रतिस्थापन गर्ने लक्ष्य लिएको छ। प्रश्न नम्बर 12, राष्ट्रिय परीक्षा बोर्डद्वारा 2081 असार 13 मा प्रकाशित माध्यमिक शिक्षा परीक्षा SEE 2080 को नतिजा अनुसार कति प्रतिशत परीक्षार्थी उत्तीर्ण भएका छन्? 47.86%। सहभागी मध्ये 52.14% विद्यार्थीको नतिजा नन ग्रेडिङ NG आएको छ। यसपटक परीक्षामा 4,64,785 जना परीक्षार्थी सहभागी भएका छन्। NG समूहमा परेका 2,42,313 जना परीक्षार्थीका लागि तत्काल कक्षा 11मा भर्ना हुने बाटो बन्द भएको छ। सैद्धान्तिक परीक्षामा न्यूनतम 35% र आन्तरिक मूल्याङ्कनमा 40% ल्याउन नसक्ने परीक्षार्थीको नतिजा NG आएको हो। प्रश्न नम्बर 13, पाँचौं सुदूरपश्चिम स्पोर्ट्स अवार्डमा सर्वोत्कृष्ट खेलाडी को घोषित भए? पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी क्रिकेट र महिलातर्फ जयन्ती बडु कबड्डी। त्यस्तै कबड्डीका विष्णुदत्त भट्ट वर्ष प्रशिक्षक बनेका छन्। वर्ष युवा खेलाडी हेमन्त पाल भारोत्तोलन। सुदूरपश्चिम आइकन पुरुष विधामा क्रिकेटका नरेन भट्ट र आइकन महिलामा एथलेटिक्सकी देवकी धामी घोषित भए। लाइफटाइम अचिभमेन्ट अवार्ड ताइक्वान्डो प्रशिक्षक गोविन्द विष्टले प्राप्त गरेका छन्। स्पेशल अवार्ड पौडीका अथर्व सिंह र करातेका प्रदीप बैजाली मगरले संयुक्त रूपमा प्राप्त गरेका छन्। वर्ष 2080मा उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सफल खेलाडी र प्रशिक्षक गरी 8 विधामा अवार्ड प्रदान गरिएको छ। प्रश्न नम्बर 14, राजजेता पार्क बनाउने योजना कुन प्रदेशको हो? कोशी प्रदेश। रगत निलो हुने समस्या के को कमीको कारणले हुन्छ? पाइरिडोक्सिन। प्रश्न नम्बर 16, नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था छ? सञ्चार तथा सूचना प्रविधि मन्त्री। प्रश्न नम्बर 17, नेपाली भाषामा लेखिएको पहिलो पुस्तक कुन हो? अक्षराङ्क शिक्षा। प्रश्न नम्बर 18, आर्थिक वर्ष 2080-81 मा देशको कुल गृहस्थ उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहने अनुमान छ। बागमती प्रदेश 36.4%, सबैभन्दा कम कर्णाली प्रदेश 4.3%। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला, तबसम्मको लागि नमस्कार।